ए आज यतै लपर्ला जस्तो छ, भन टिका खबर कस्तो छ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
ओहो। हे सानो मान्छे उत्ताउलो बन्छ यार, दिदीलाई नि लपारम भन्छ यार, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
ल्याप्पैसँगले कहाँबाट यो कराईको पेट उठोटेर आयो भनेको बल्छीजी पो आउनु भएको रहेछ गाँठे। ए तेरि कस्तो कुरा गर्नुहुन्छ, यहाँ तपाईँको गीत सुन्न भनेर आइरहेको छु, त्यो व्यङ्ग्य नहान्नु न।
जबरजस्ती गरिरहेको छ, यो भएन भनिरहेको छ, ऊ भएन भनिरहेको छ, भइरहेको छ त यार, भइरहेको छ, हामी गरिरहेछौँ यार। 18-19 चोटिसम्म पनि सङ्घर्ष गरिरहेको मान्छेलाई यसपालिको चुनावमा त भ्याएको त पछाडि चाहिँ पछारिहाले।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार। इन्द्रेणी समाज हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने, नेपालको बारेमा निकै जान्न चाहनुहुने आदरणीय दर्शक श्रोताहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तुता म टिका सानू। यहाँहरूले केही समय अगाडिदेखि इन्द्रेणी समाज हेर्दै आउनुभएको छ र इन्द्रेणी समाजबाट प्रसारित विभिन्न गतिविधिहरू पनि हेर्दै आउनुभएको छ। हामी इन्द्रेणी समाजबाट विभिन्न व्यक्तिसँग विभिन्न विषयमा कुरा गर्दै आइरहेका छौँ भने आज पनि म एकजना त्यस्तै विशेष व्यक्तिसँग उपस्थित भएको छु। म उहाँलाई इन्द्रेणीको दोस्रो पुस्ता भनेर परिचय दिन चाहन्छु। भर्खरको युवा हुनुहुन्छ हाम्रो इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाई कृष्ण कँडेल, जसले नेपालीहरूका हरेक नेपालीका आँखामा आँसु पुस्ने, ओठमा मुस्कान ल्याउन खोज्ने हर बार, हर दिन, हर क्षण प्रयत्न गरिरहनु भएको छ। उहाँले नै बाल्य अवस्थामै उहाँलाई इन्द्रेणी कार्यक्रमको अफिस जहाँ छ त्यहीँ ल्याएर उहाँलाई सँगसँगै राखेर पढाइ, पालन पोषण सँगसँगै हरेक क्रियाकलापहरू उहाँले हेर्दै आइराख्नु भएको छ। त्यसको लागि आदरणीय दाई कृष्ण कँडेल दाईलाई सम्मान व्यक्त गर्दै भाइ सूर्य राणा भाटलाई इन्द्रेणी समाजमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हृदयदेखि नै तपाईँलाई धन्यवाद र तमाम जसले चाहिँ हाम्रो यस इन्द्रेणी समाजलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई पनि म इन्द्रेणीको एउटा सदस्य अथवा चाहिँ मेरा अनन्तै गुरु अभिभावक कृष्ण कँडेल अङ्कलज्यूको म एउटा चेलोको नाताले पनि सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु।
हजुर। अनि अस्ति भर्खरै मैले इन्द्रेणीकै कान्छो कलाकार होइन, बाल कलाकार रूपक गिरी भाइको इन्टरभ्यू खिचेर हालिरहँदाखेरि लगभग 7वटा जति कमेन्ट आएको थियो।
हजुर
सूर्य राणा भाटको पनि खिच्नु पर्यो टिका बहिनी भन्दै कमेन्टहरू आइरहेको थियो।
हजुर हजुर,
त्यस कारणले पनि मैले हजुरलाई जोड्न खोजेको। के छ हालखबर गाउँतिर, बुवा आमा? अनि
एकदम सबैजनालाई एकदमै आरामै छ होइन।
हजुर
जस मलाई पनि यो कुराहरू सेयर गर्न चाहिँ मन लागिरहेको थियो, म एकदम आतुर त थिएँ नै होइन अभियसली।
हजुर
र फेरि त्यो जो कमेन्ट आयो त्यो कमेन्ट भनेको पनि मेरो अब आदरणीय मेरो गुरु होइन कृष्ण अङ्कलज्यूकै मेरो एउटा त्यो then हो।
हजुर
किनभने यदि म चाहिँ उहाँसँग हुन्थिनँ र अथवा चाहिँ प्रोग्रामहरूमा जान्थिनँ अथवा चाहिँ दोहोरीहरू गाउँथिनँ भने अभियसली मलाई त्यो कमेन्ट आउँथेन नि त।
हजुर हजुर
त्यो भएपछि म यसमा त अत्यन्तै खुसी छु र यो सबै श्रेय चाहिँ म उहाँलाई दिन चाहन्छु। र मेरो धेरै कुराहरू सेयर गर्नुपर्ने छ, किनभने म यहाँ जसरी कुन तरिकाले आएँ होइन, जसरी रूपक भाइले भनेको थिए एउटा इन्सिडेन्ट भयो भनेर, त्यस्तै मेरो पनि एकदम रोमाञ्चक इन्सिडेन्ट चाहिँ छ
हजुर हजुर हजुर। ल, सबै सेयर गर्नुपर्छ आज।
अभियसली। एकदमै
सबैभन्दा पहिले त अब म हजुरको पारिवारिक बसाइतिर नै फर्किन्छु, किनकि आज धेरै कुराहरू गर्नु त छँदैछ, तर सबैभन्दा सुरुबाट आउन चाहन्छु।
एकदम।
हजुरको घरमा कतिजना हुनुहुन्छ?
घरमा चाहिँ मेरो बिहे गरेको दिदीसहित 5जना, हामी टोटल 4जना, अनि बाबा हुनुहुन्छ, मम्मी चाहिँ हुनुहुन्न।
हजुर।
अनि मम्मी भन्नाले एक्सपायर भइसक्यो हजुर 10 इयर्स अगाडि नै।
मम्मी हो र?
अनि त्यसपछि बाबा हुनुहुन्छ गाउँमा, अनि बाबा हुनुहुन्छ, अनि दाई हुनुहुन्छ विदेश हुनुहुन्छ, अनि दिदी कान्छी दिदी चाहिँ चितवन पढ्ने पढाउने गर्नुहुन्छ।
हजुर हजुर
अनि ठुलो दिदीको चाहिँ बिहे भइसक्यो, उहाँ पनि पढाउने, अनि त्यसरी भिनाजु सबै पढाउने गर्नुहुन्छ।
हजुर
म त अभियसली अब तपाईँहरूसँगै यहीँ सहकार्य गरिरहेको छु।
हजुर। अनि 10 वर्ष अगाडि नै मम्मी।
एकदम एकदम त्यही कुराले पनि हेरेर फेरि मेरो अलिकति म त्यो प्रोग्राम गरेको कारणले पनि मेरो आदरणीय गुरु कृष्ण अङ्कलज्यूलाई चाहिँ त्यो मन छोयो पनि। अनि त्यो हिसाबले पनि म यो सेयर गर्न चाहन्छु। कस्तो थियो भने म 2071 साल हो त्यो होइन, त्यति बेला चाहिँ म 8 क्लास पढ्थेँ।
हजुर
अनि हाम्रो गुरु चाहिँ कार्यक्रममा जानुभएको थियो दमौली, त्यो तनाउ महोत्सव थियो दमौलीमा होइन, म दमौलीमा बसेर पढ्थेँ।
हजुर हजुर
अनि त्यसपछि त्यो उहाँ चाहिँ अनि त्यहाँ कार्यक्रममा 3 दिनको लागि जानुभएको थियो, 2 दिन अलरेडी गरिसक्नु भएको थियो, अन्तिम दिन थियो। अनि जुन अन्तिम दिनमा चाहिँ म चाहिँ नि पोखरा, मेरो त्यो बेलामा आँखाको हल्का कमजोरी थियो, अनि म आँखाको उपचार गरेर अनि म 1 बजे मात्रै आएको थिएँ होइन।
हजुर हजुर।
अनि 1 बजे आए पछाडि अनि त्यसपछि अब हामीहरूको त अभियसली अब टेलिभिजन थिएन आजभन्दा 5 वर्ष अगाडि होइन, अलिकति अब पारिवारिक अवस्था पनि त्यो बेलामा कमजोरै पनि थियो, किनभने मम्मी बिरामी भएदेखिको र अनि त्यसपछि एक्सपायर भए पछाडिको त्यो जुन लोनहरू थियो त्यसको कारणले पनि होइन थिएन।
हो एकदमै। हजुर हजुर हो।
त्यो बेलामा हामी चाहिँ हेर्थेनौँ होइन, तर मेरो फुपाज्यूहरू अथवा हामी त पुसै भन्छौँ, अनि पुसैहरूले चाहिँ उहाँलाई हेरिरहने होइन, उहाँले भन्नुहुन्थ्यो कि अनि इन्द्रेणीमा अब किनभने हाम्रो तनाउ भेग भनेको चाहिँ अलिकति लोकदोहोरी भनेपछि एकदमै सुन्ने अनि हेर्ने एकदमै छ क्या त्यहाँ बढी नै होइन।
हजुर हजुर हजुर
ठुलो पुसैले चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि काठमाडौँदेखि कृष्ण कँडेल पनि आउनुभएको छ इन्द्रेणी कार्यक्रममा, भोलि तैँले पनि उस्तोबाट अवसर पाउन सक्छस्, जा त जानेको मान्छे दुई चारजनाको क्यारिकेचर गर्थेँ, म त्यस्तो त थिइनँ जति आज छु त्योभन्दा त म कयौँ गुणा कमी थिएँ होइन।
हजुर हजुर हजुर
अनि त्यसो दुई चारजनाको क्यारिकेचर गर्थेँ। अनि त्यसपछि उहाँले चाहिँ अनि तँ जानेको मान्छे जान किन डराउँछस् भनेर चाहिँ उहाँले चाहिँ अनि जबरजस्ती गर्नुभयो। तर म अलिकति खुट्टा त कमाइरहेको थिएँ होइन, किनभने त्यो क्राउडमा त्यो बोल्ने एउटा त्यो ऊ थिएन, एक्सपिरियन्स थिएन।
हजुर हजुर
अनि उहाँले चाहिँ मलाई फोर्स गरेर जबरजस्ती ल जा भनेर चाहिँ अनि त्यसपछि उद्घोषकसँग चाहिँ अनि कुरा राखिदिनु भयो। अनि म गएँ, अनि पाहाडीहरू दुई चारजना नेताहरूको चाहिँ मैले क्यारिकेचर गरेँ।
हजुर
गरेपछि अनि त्यसपछि मेरो आदरणीय गुरु कृष्ण कँडेल अङ्कलज्यू पनि जानुभएको थियो। अनि उहाँले चाहिँ अनि त्यसपछि बाबु एकछिन बस भनेर चाहिँ अनि मलाई दुई चारवटा कुराहरू अझै सोध्नुभयो होइन।
हजुर।
अनि मैले फेरि भनिदिइहालेँ, म डराएँ पनि तर बोल्नलाई यताउता चाहिँ अलिअलि चाहिँ म अलिअलि भनौँ न अलिअलि एक्टिभ टाइपको चाहिँ थिएँ भनौँ न, किनभने अवसर पाएको थिइनँ।
ट्यालेन्ट। हजुर हजुर
किनभने त्यहाँ अब एउटा त्यो राजधानीभन्दा धेरै टाढा भइसकेपछि हरेक कुरामा चाहिँ कमी नै भइन्छ अभियसली होइन।
हजुर
जति नै कला भए पनि जति नै म गर्छु नै भने पनि एकदमै पछि परिन्छ होइन, त्यो मलाई ठ्याक्कै थियो होइन।
हो। हजुर
अनि उहाँले एकछिन बस भनेपछि अनि कुराकानी गरेँ, त्यहीँ पनि कुराकानी गर्नुभयो उहाँले होइन। त्यही प्रोग्राम हुँदा पनि यताउता सोध्नुभयो होइन।
हजुर
सोधे पछाडि मलाई पछि भेट भन्नुभयो कि उहाँले, अनि मलाई त एकदम खुसी लाग्यो होइन। कार्यक्रम सकिए पछाडि म चाहिँ फर्किसकेको थिएँ होइन, मैले बिर्सेँ क्या त्यो बिर्सेँ होइन। अनि बिर्से पछाडि अनि म फर्किसकेको थिएँ, तर मेरो दाइ हुनुहुन्थ्यो एकजना बसन्त राणाभाट, जो मेरो साइलो अङ्कलको जेठो छोरा हुनुहुन्छ होइन।
हजुर
अनि उहाँले चाहिँ अनि कुरा गरौँ आऊ अनि तिमीलाई भन्नु पनि भएको छ भनेपछि अनि त्यसपछि अब मेरो उहाँ अङ्कललाई चाहिँ अब खास सुन्तला मन पर्दैन होइन, किन फुजी स्याउ खाने, अब त्यो बेलामा फुजी स्याउ पनि थिएन।
हजुर।
अनि त्यसो पुरा 2 किलो सुन्तला लिएर अनि त्यसपछि किनेर अनि अङ्कलज्यूलाई चाहिँ हामी भेट्न गयौँ, एकदम भेट्न गयौँ होइन।
जानुभयो। हजुर
अनि उहाँले चाहिँ खाजा खाइरहनु भएको थियो, एकदमै हतारमा हुनुहुन्थ्यो, त्यति हतार हुँदा पनि हामीलाई समय दिनुभयो क्या। अनि त्यसपछि अनि मैले पनि दुई चारवटा कुरा राखेँ, अनि धेरै त मेरो दाइले नै राख्नुभयो होइन, मम्मी हुनुहुन्न यताउता।
हजुर हजुर
अनि त्यसपछि घरको अवस्था पनि अनि अवस्था कमजोरै छ, त्यो भएपछि तपाईँको कार्यक्रम यस्तो ख्यातिप्राप्त कार्यक्रम तपाईँको साथमा भयो भने अलिकति भाइले चाहिँ एउटा छुट्टै बाटो तय गर्न सक्थ्यो भनेर चाहिँ उहाँले भन्नुभयो पछाडि। अनि उहाँले चाहिँ मलाई तुरुन्तै भन्नुभयो टेन्सन नगर्नु, म लगेर चाहिँ अनि त्यसपछि बाबुलाई उहीँ पढाउँछु, मैसँग राख्छु, हाम्रो कार्यक्रम छ, मैसँग हिँडाउँछु, उसको भविष्य के छ उसको चाहना अनुसारको म उसलाई चाहिँ भविष्यमा उसले जस्तो भन्छ त्यस्तै मान्छे बनाउँछु भनेर चाहिँ उहाँले चाहिँ मलाई ल्याउनु भयो होइन।
हजुर
अनि त्यसपछि भन्नुभयो, त्यो बेलामा चाहिँ भन्नुभयो होइन, किनभने माघ महिना थियो, म 8मा पढिरहेको थिएँ। अनि त्यस पछाडि चाहिँ अनि भूकम्प आए पछाडि उहाँले चाहिँ खोजिरहनु भएको रहेछ मलाई, किनभने हामी नम्बर त साटगाँठ त गरेका थियौँ, तर हामीलाई अब के लाग्यो भन्दाखेरि अब प्रोग्राममा बिजी पनि हुनुहुन्थ्यो, हाम्रो त्यति धेरै कुराहरू पनि सुन्नु भएको छैन कि जस्तो पनि लाग्यो।
हजुर
हुन त त्योभन्दा त कयौँ गुणा फरक हुनुहुँदो रहेछ होइन, हुनुहुन्छ भने यो मेरो मात्रै भनाइ होइन, किनकि आम जनमासले नै त्यही भनिरहेको छ होइन।
हजुर
अनि त्यसपछि उहाँले चाहिँ अनि पछि चाहिँ त्यो मैले भनेको दुई चारवटा शब्द अथवा मम्मीको कुराहरू गरिसकेपछि उहाँलाई छोयो पनि होइन, दुई चारवटा मैले देखाएँ पनि।
हजुर हजुर
अनि त्यो भएको कारणले चाहिँ अनि मैले भूकम्प गइसके पछाडि चाहिँ उहाँले फोन गर्नुभयो, जताततै बुझेर फोन गर्नुभयो। अनि ल मलाई तत्कालै भेट्न आऊ, तिमीले फोन पनि गरेनौ, गर्छु भनेको मान्छेले, म त बिजी बिजी थिएँ, गर्नु पर्थ्यो तिमीले भनेर चाहिँ अनि मलाई भन्नुभयो।
हजुर
अनि त्यसपछि मैले अनि त्यही त नि गरिनँ त नि भनेर चाहिँ अनि त्यसपछि अनि सरी यताउता भने, ल छिटोभन्दा छिटो आऊ भनेर चाहिँ भनेपछि अनि हामी आयौँ, म र अनि मेरो अर्को कान्छी फुपूको छोरा प्रकाश र अनि म भएर आयौँ।
हजुर।
अनि उहाँसँग यसरी नै फेरि कुरा गरेँ, सबै कुराहरू गरेपछि उहाँलाई छोयो। अनि त्यसपछि किनभने अब उहाँको त एकदम हृदय ठुलो कमल दिल छ, किनभने यो मलाई मात्र होइन, हामी इन्द्रेणी यत्रो परिवार छौँ, अथवा चाहिँ विगतका दिनहरूमा दिदीहरू हुनुहुन्छ, सन्ध्या दिदीहरू, किनभने उहाँले श्रेय दिनुहुन्छ भनेर गर्नुभएको पनि होइन होइन।
कोमल दिल छ। हजुर। होइन
निस्वार्थ भावनाले गर्नुभएको, तर उहाँहरूले अब गर्छन् गर्दैनन् त्यो त उनीहरूको कुरा हो। विगत 5 वर्ष अगाडि र आजको सूर्य यति फरक छु होइन, यो सबै उहाँको कारणले भएको छ होइन।
हजुर। हो।
यति नै फरक अरू दिदीहरूमा पनि छ। त्यो मन कोमल भएको हिसाबले पनि। अनि त्यसपछि म आएँ पछाडि अनि उहाँले भनिहाल्नुभयो ल तुरुन्तै गएर बुकसुकहरू यताउता कपडाहरू सबै कुराहरू प्याक गरेर आऊ, यहीँ बस्ने भनेपछि अनि त्यस पछाडि आयौँ। त्यही दिनमा ठ्याक्कै रूपक भाइ पनि आएँ अनि हामी आइयो। अनि सदैव विगत 5 वर्षदेखि आफ्नै परिवारभन्दा नि माथि बसेर चाहिँ यति खुसी तरिकाले बिताइरहेका छौँ।
हजुर।
यो मेरो लागि त सदैव 7 जुनीसम्म पनि अविस्मरणीय नै हुनेछ यो क्षण त।
अनि घरमा जानुहुन्छ होला नि कहिलेकाहीँ?
एकदम एकदम घरमा जाँदा पनि यति खुसी प्रकट गर्नुहुन्छ होइन, किनभने आजसम्म पनि हाम्रो गाउँमा त टेलिभिजन नै त छैन होइन, तर यो पछिल्लो समयमा चाहिँ हामीले चाहिँ युट्युबभन्दा पनि अब टेलिभिजन नै छैन भने युट्युब इन्टरनेट त अब के पुग्थ्यो र होइन, छैन नै गाउँमा, किनभने दमौलीसम्म त थियो नै, तर त्यो अवस्थामा त हामीसँग थिएन पनि, आज त छ नै, तर गाउँमा बसोबास छ हाम्रो अझैसम्म पनि होइन।
हजुर। हजुर। युट्युब छैन अझै? हजुर। अहिले पनि छैन गाउँमा, नेटहरू छैन?
एकदम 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 छैन। तर के छ भने हाम्रो सोलर छ, अनि त्यसपछि बाबा चाहिँ एक्लै हुनुभयो नि त, बाबाले बिहे पनि गर्नु भएन, हामीले कति फोर्स गऱ्यौँ होइन छोरछोरीसँग।
ए। हजुर। हजुर। कति राम्रो बाबा, तपाईँको बुवालाई मेरो नमस्कार छ, मेरो सम्मान छ।
हजुर हजुर। अनि छोरछोरीको मन यताउता टाढिन्छ भनेर यताउता भन्नुभयो, तर उहाँ जस्तै दोस्रो बुवा त फेरि मैले आदरणीय मेरा गुरु कृष्ण कणेल पाएँ नै होइन। त्यसको कारणले पनि म आजसम्म चाहिँ यति खुसी साथ चाहिँ गइरहेको छु होइन।
हजुर।
हामी यत्रो छरिएका मान्छेहरू छौँ होइन, कोही सुर्खेतको हुनुहुन्छ, कोही धादिङको हुनुहुन्छ, दाङको हुनुहुन्छ, कोही तनहुँको, तर हुँदा पनि हामी यति मिलेर एउटै परिवार भएका छौँ नि।
हजुर। हजुर।
वास्तवमा यो नै चाहिँ हाम्रो इन्द्रेणी परिवारको अथवा यो इन्द्रेणी समाजको संस्कार हो अथवा यो एउटा विशेषता हो होइन।
संस्कार हो। हजुर।
अनि त्यसपछि जस म कहिलेकाहीँ कोही भन्नाले म दिल्ली त जाँदिनँ भन्नाले 1-2 हप्ता बिराई त म जाँदिनँ, टाढा बाटो अलिक डर पनि लाग्छ होइन।
हजुर।
अनि तर दसैँमा अलि विशेष विशेष अकेजन हुँदाखेरि चाहिँ म जान्छु। बुवाहरू यति खुसी हुनुहुन्छ, सबैजना यति खुसी हुनुहुन्छ, किनभने 5 वर्ष अगाडि कस्तो थियो सूर्य, आज कस्तो छ। हुन त म त्यस्तो साह्रो एकदम सफल व्यक्ति जो चाहिँ यहाँ बसेर टन्न लाएर चाहिँ सङ्घर्षका कुरा गर्ने होइन, एउटा सफलताको कुरा गर्ने त्यो व्यक्ति त होइन नै, तर नभए तापनि त्यो 5 वर्ष अगाडिको यति दयनीय अवस्थाको व्यक्ति आज यति अवस्थामा आएर यति ठुलो गफ लाउने अथवा चाहिँ टेलिभिजनमा पनि अब कमेन्टमा चाहिँ अब सूर्यलाई लिन पर्यो अथवा कता कतै बाटोमा हिँड्दाखेरि ए बाबु मैले तपाईँको दोहोरी हेरेको थिएँ भन्ने यो बाटोसम्म पुग्नु भनेको त मेरो लागि सबैभन्दा सफलताको कुरो नै हो होइन।
हजुर। अवस्था। अनि त्यो त एकदमै।
हजारौँ माइल्सहरूमध्ये 2-4 वटा माइल्स पुरा गरिसकेको छु, त्यो भनेको अत्यन्तै सजिला थिए, जुन सजिलामा त मैले मेरा गुरु कृष्ण कणेलज्यूको चाहिँ मैले साथको आवश्यक पर्यो भने अबका हजारौँ ती कठिन पाइलामा त झन् अभियसली मलाई उहाँको साथ चाहिन्छ नै चाहिन्छ होइन।
हजुर। एकदमै।
त्यसैले म यसमा विश्वस्त पनि छु, मैले उहाँको साथ पाउँछु नै र म पनि सदैव साथ दिने चाहिँ प्रयत्न गरिरहन्छु। जस खुसी हुनुहुन्छ बुवाहरू, अत्यन्तै खुसी हुनुहुन्छ, उहाँहरूलाई फोन गर्दा पनि यति खुसी व्यक्त गर्नुहुन्छ, दाइ दिदी सम्पूर्ण खुसी नै व्यक्त गर्नुहुन्छ।
हजुर।
तर बरु के चाहिँ भन्नुहुन्छ भने अलि धेरै फोन गरेर अलि हामीलाई कस्तो कस्तो लाग्छ बाबु, किनभने अब त्यत्रो हस्ती हुनुहुन्छ होइन, त्यत्रो बिजी व्यक्ति हुनुहुन्छ अथवा त्यत्रो देशले मानेको व्यक्ति, हामी अब नर्मल मान्छेलाई बोल्न अलिक कस्तो कस्तो लाग्छ, अप्ठ्यारो लाग्छ, के बोल्ने कसो गर्ने, अलिकति मन आत्तिन्छ भनेर चाहिँ भन्नुहुन्छ।
हजुर।
जस फोन वार्तालाप चाहिँ बरु अलिक थोरै हुन्छ, तर गर्दा चाहिँ फोन वार्ता हुँदा चाहिँ उहाँले जस खुसी चाहिँ व्यक्त नै गर्नुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ सम्पूर्ण मेरो परिवार अनि त्यसपछि मेरो गाउँका छरछिमेक सम्पूर्ण एकदमै खुसी हुनुहुन्छ।
हजुर। एउटा संजोग, एउटा अचम्मको यो परिस्थिति होइन, उहाँको छत्रछायामा रहेर काम गर्न पाउने हामी सबैजना भाग्यमानी नै हौँ जस्तो लाग्छ।
एकदमै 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 एकदमै
धेरै समयदेखि म पनि लगातार उहाँ सँगसँगै, हाम्रो आदरणीय दाइ कृष्ण कँडेल सँगसँगै कहिले पूर्व कहिले पश्चिम हिँडिराखेको छु।
एकदम एकदम
यो म आइसकेपछि त धेरैजनालाई त्यसरी हेल्प गरेको देखिसकेँ मैले।
एकदम एकदम
कतिपयलाई फ्रीमा स्कुलमा पढ्ने बनाइदिइसक्नुभयो, कतिपयलाई महिनामा 5,000को दरले वितरण गर्ने भए बनाइसक्नुभयो भने तपाईँ हामी जस्ता धेरै गरिबहरूको भगवान् नै हो कृष्ण दाई भन्न चाहन्छु म पनि।
एकदम एकदम। आजसम्म हामीले कोठामा खाना पकाएर खाएको छैनौँ, यसको मतलब यहाँ चाहिँ गाह्रो हुन्छ बाबुहरूलाई भनेर, किनकि पढाइको प्रेसर अनि त्यसपछि खानाको आफै बनाउनु पऱ्यो, प्रेसर हुन्छ भनेर उहाँले चाहिँ अब होटलमै इन्द्रेणी फुडल्यान्डमा चाहिँ गर्नुभएको छ होइन।
हजुर।
सुरुवाती दिनदेखि नै उहाँ यति मजाले चाहिँ होइन आनन्दले भात पाकेपछि खाना जान्छौँ, यहाँ केही गर्नु पर्दैन।
हजुर।
र फेरि अनि अब 2 वर्ष लिभरपुलमा फ्री अफ कस्ट, फेरि 2 वर्ष अर्को लालीगुराँसमा चाहिँ फ्री अफ कस्ट, त्यसमा पढ्न पाउनु भनेको त अभियसली एकदमै भाग्यमानी व्यक्तिले मात्रै पाउँछ होइन।
चान्चुने कुरा हुँदै होइन। हो।
र मलाई एउटा कुरो के याद आयो भन्दाखेरि सानोमा कता कतै चाहिँ मलाई भन्नुहुन्थ्यो कि मलाई याद छ होइन, सानोमा हुँदाखेरि यो बाबुको त निधार ठुलो छ, भाग्यमानी छ, यो मान्छे भाग्यमानी हो भनेर चाहिँ भन्नुहुन्थ्यो कि।
हजुर। हजुर।
ठ्याक्कै भाग्यमानी एउटा चाहिँ म त्यो महसुस गर्छु कि ठ्याक्कै अब 9-8 क्लास पढ्दै गर्दा होइन एउटा त्यो यहाँबाट त दमौली भनेको एउटा दूरीको हिसाबले रुकुम रोल्पा जस्तै हो होइन, जति बजार होस् होइन, किनकि राजधानीभन्दा धेरै पर भइसकेपछि हर विकासमा हर कुरामा पछि नै परिन्छ होइन।
हो। हजुर, एकदमै।
त्यही अवस्था थियो मेरो पनि होइन। अनि अब त्यस्तो अवस्थामा भएको व्यक्तिलाई अब यो राजधानीमा अब आउन पाउनु, राजधानीमा चाहिँ यति आनन्दले चाहिँ पुरै होटलको खाना खान पाउनु, अनि त्यसपछि दुई दुईवटा स्कुलमा चाहिँ एक सुको नलाएर फ्रीमा पढ्न पाउनु भनेको त यो जस्तो सौभाग्य त कुनै पनि व्यक्तिलाई मिल्दैन।
हरेक कुराहरू फ्रीमा पढ्न पाउनु।
त्यसैले पनि म यो कुरालाई चाहिँ रिलेट गरेर हेर्छु कि किनभने यत्तिको भाग्यमानी त कोही पनि हुँदैन, त्यो भाग्यमानी म रहेछु भनेर चाहिँ म कहिलेकाहीँ यसो सम्झिन्छु क्या।
हजुर, धेरै धेरै धन्यवाद छ। तपाईँ देश तथा विदेशबाट यतिखेर इन्द्रेणी समाज हेर्दै हुनुहुन्छ भने इन्द्रेणी समाजमा आज इन्द्रेणी कार्यक्रमका दोस्रो पुस्ता प्यारो भाइ सूर्य राणा भाट हुनुहुन्छ। उहाँसँग धेरै कुराहरू खोतल्दैछु म। उहाँका धेरै सङ्घर्ष, खुसीका कुरा सँगसँगै जोडिएका दुःखका कुराहरू पनि हामी यहाँलाई सेयर गर्दै जानेछौँ। उहाँ बोल्न पनि एकदम ट्यालेन्ट हुनुहुन्छ। मैले के सोध्ने होला भन्ने भइसक्यो। उहाँ धेरै ट्यालेन्ट मान्छे हो। धेरै मैले एकदम वाच गरिरहेको हुन्छु। म अफिस आउँदा जाँदाखेरि 24 घन्टा किताबमा आँखा हुन्छ अनि पढिराख्नु भएको हुन्छ। अनि मैले भन्छु हामी यति चलमल गरिरहेको हुन्छौँ, तपाईँलाई डिस्टर्ब हुँदैन भन्दाखेरि मैले त्यतातिर ध्यानै दिँदैन दिदी, मैले मेरो ध्यान किताबमै हुन्छ, मैले तपाईँहरू के बोल्नु भएको छ नै मैले पत्तो पाउँदिनँ भन्नुहुन्छ। एकदम खुसी लाग्ने कुरा हो यो। हामी त्यति सुस्त पनि बोल्दैनौँ कि उहाँले नसुन्नुहोस्, बेसरी बोलिरहेको हुन्छौँ, तर पनि उहाँले सुन्दै सुन्या हुन्न, तपाईँहरू के बोल्नुहुन्छ मलाई थाहै हुँदैन भन्नुहुन्छ। एकदम मलाई चाहिँ एकदम गर्व लाग्छ होइन यति।
अब ट्यालेन्ट भनेर फुर्काइदिनु भयो होइन। जुन अवस्थामा 5 वर्ष अगाडि थिएँ र आज जुन अवस्थामा छु त्यो स्थिति हेर्दा चाहिँ धेरै अन्तर भेटिन्छ होइन।
हजुर,
त्यो अन्तरको मेन श्रेय भनेको आदरणीय मेरो गुरु कृष्ण कँडेल अङ्कलज्यूलाई नै दिन चाहन्छु होइन।
अनि हजुर त बोल्न मात्रै ट्यालेन्ट होइन होइन, गाउन मात्रै ट्यालेन्ट होइन, एउटा बाँसुरी वादक पनि हो नि त।
बाँसुरी वादक भनेर त्यस्तो वादकै त होइन होइन, तर किनभने हाम्रो अङ्कलज्यूको चाहिँ के छ उहाँको मनोभाव भनौँ न, उहाँले चाहिँ के भन्नुहुन्छ भने पढाइ पहिलो प्रायोरिटी, पढाइमा फोकस गर, दोस्रो चाहिँ बाजागाजा अलराउन्डर, त्यसको मतलब अलराउन्डर हुनुपर्छ भन्नुहुन्छ होइन।
हजुर हजुर
त्यो भएपछि जस म प्रोफेसनल्ली नै म अब चाहिँ फ्लुटिस्ट नै हुन्छु भनेर त्यो हिसाबले त म लागिरहेको त छैन नै होइन।
हजुर
किनभने उहाँले पनि के भन्नुहुन्छ भन्दा पढाइमा फोकस गर भन्नुहुन्छ, त्यो भएको हिसाबले पनि अलिकति पढाइमा झुकाव चाहिँ म बढी देखाइरहेको हुन्छु होइन।
हजुर,
भोलिका दिनमा अब उहाँको छत्रछायामा बसिसके पछाडि भोलि अब आर्मी पुलिसका अब अफिसरहरू पनि हुने त्यो मौका पाएँ भने त होइन, भोलिका दिनमा चाहिँ जसरी चाहिँ अब राजा महेन्द्रले कटुवा ल्याएर चाहिँ आज यत्रो देशभरि चाहिँ चिनाउने एउटा त्यस्तो व्यक्ति, एउटा त्यो हुन्छ नि गौरव गर्न सक्ने, गौरव फिल हुने त्यो एउटा व्यक्ति बनाउनु भयो।
हो, एकदमै।
म पनि एउटा प्रतिबद्धता चाहिँ के जनाउँछु भने सदैव म साथ दिन्छु र आगामी कुनै कालखण्डमा उहाँलाई पनि मैले ल्याएको बाबु हो र मैले गर्दाखेरि यत्तिकोसम्म पुग्यो है भनेर त्यो एउटा गौरव हुने चाहिँ त्यो एउटा त्यो वातावरण चाहिँ म पनि तय गर्ने नै छु होइन।
हजुर हजुर, वातावरण बनाउनेछु। एउटा बाँसुरीको धुन चाहिँ सुनिहालौँ न त।
एकदम हुन्छ। Thank you.
हजुरलाई यो गीत धेरै मनपर्छ हो?
मन त मलाई किनभने उहाँसँग हुर्किसके पछाडि गीतहरू त सामान्य मलाई सबै नै मनपर्छ होइन, विशेष त लोकगीत नै मनपर्छ।
हजुर,
किनभने हामी इन्द्रेणी भनेको अलिकति लोक सङ्गीतलाई अलिकति जगेर्ना गरौँ होइन, लोप भएको यस्ता यी मादल बाँसुरी सारङ्गी यस्ता चिजबिजहरूलाई चाहिँ अलिकति सम्वर्धन गरौँ भन्ने हिसाबले पनि अनवरत रूपमा आज चाहिँ भोक निन्द्रा प्यास नभनिकन जसरी उहाँ चाहिँ विगत 10 वर्षदेखि लाग्नुभएको छ होइन, अनि त्यो कुराले पनि हामीलाई प्रभाव परि नै हाल्छ नै होइन।
हजुर हजुर हजुर,
यो गीत त अब मैले सामान्य अलिकति बढी सुनिएको अथवा चाहिँ बढी चलेको हिसाबले चाहिँ गरेको, तर मलाई विशेष त लोकगीत नै मनपर्छ, लोकगीत पनि बजाउँछु।
लोकगीत पनि सुनौँ न त एउटा।
हुन्छ, हस्।
मिठो धुन बजाउनु भएको कसरी, कहिलेदेखि सिक्नु भएको कि सिक्दै हुनुहुन्छ कि खास के हो यो?
अघि नै पनि मैले भनिसकेको थिएँ होइन, किनभने अलराउन्डर हुनुपर्छ भनेर अङ्कलले भनिरहनुहुन्छ कि।
हजुर
अनि त्यो भएको कारणले म जतिखेर आएँ काठमाडौँ आएँ होइन, त्यस दिनदेखि नै उहाँले चाहिँ अझै बाँसुरीको बन्डलै छ होइन, त्यो बेलादेखि नै किनिदिनु भयो।
हजुर
अनि त्यही बेलादेखि नै बिस्तारै बिस्तारै घरमा बजाउँदै आएर अलिकति पहिला चाहिँ क्लास पनि हालिदिनु भएको थियो सिंहदरबारमा, तर खासै गइएन क्या, हामी अलिकति ठगियो।
हजुर।
अनि त्यो भएपछि अनि उहाँकै कारणले, उहाँहरूकै कारणले, अनि मेरा पछाडि सम्पूर्ण तपाईँहरूको इन्द्रेणी परिवारकै कारणले अनि त्यसपछि यतिको बजाउन सक्ने भएको यो श्रेय उहाँलाई नै जान्छ।
इन्द्रेणीमा आउनुभन्दा पहिले चाहिँ के सोच्नुहुन्थ्यो, जिन्दगीमा के बनौँला, के गरौँला, एउटा हुन्छ नि रुचि, सानैदेखिको इच्छा चाहना के थियो?
एकदम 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 एकदम। अब कस्तो छ भने इन्द्रेणीमा आउनुभन्दा अगाडि त म सानो नै थिएँ होइन, भने 8 क्लास पढ्दै थिएँ।
हजुर।
अब एउटा त्यो उमेर अथवा चाहिँ त्यो एउटा त्यो पारिवारिक त्यहाँको अवस्था अथवा त्यो दमौलीको त्यो वातावरणले गर्दा पनि त्यस्तो साह्रो एकदम त्यो दिमाग एकदम विकसित भएर ए म यस्तो हुन्छु उस्तो हुन्छु भन्ने खालको त्यो कन्सेप्ट थिएन होइन।
हजुर
सामान्य अब पढ्दै आइन्थ्यो होला, तर एकदम कठिनाइहरू एकदम त्यो उतार चढावहरू भोगी भोगी होइन बल्ल तल्ल गर्दै त आइन्थ्यो होला।
हजुर हजुर।
तर जुन अवस्था आजमा आइपुगेको छु त्यो अवस्थामा आउनको लागि यदि म एक्लै थिएँ भने 10 वर्ष लाग्थ्यो क्या, तर म अहिले 5 वर्षमा आएको छु नि, त्यो भनेको मेन उहाँकै कारणले हो होइन।
ओ हजुर। हो।
अनि त्यो भएपछि किनभने मलाई विशेष भनेको एउटा गाइडेन्स भयो नि त।
हजुर।
अब त्यहाँ हुन्थ्यो भने गाइडेन्स अभियसली अब बाबा अब गाउँमा हुने, अब दाईहरू आफ्नै ऊ भएपछि गाइडेन्स थिएन। सबैभन्दा व्यक्तिलाई गाइडेन्स ठुलो कुरा हो। जस्तो तपाईँको फुटबल खेलाडी जो हुन्छन् होइन, फुटबल खेलाडीलाई यसरी खेल्नुपर्छ, उसरी खेल्नुपर्छ, त्यसरी खेल, यसरी डिफेन्स बस, यसरी एट्याक गर भनेर त एउटा कोचले सिकाउने हो नि त होइन।
हो
कोचले सिकाउने, तर मैदानमा खेल्नु पर्ने प्लेयरै हो। अनि बिचमा खेल्दै गर्दाखेरि बिचमा गोल खाइन्छ, दुई चार गोल खाँदाखेरि कोच गएर खेल्दैनन्, कोच गएर त खेलेको आजसम्म हामीले देखेको छैनौँ।
हो एकदम। हजुर।
त्यो भएपछि बाहिरबाट कोचले अझै मार्गनिर्देश गर्छ, ए यसरी गर उसरी गर, तिमीहरू गलत ट्र्याकमा जाँदैछौ भनेर चाहिँ त्यो एउटा मार्गनिर्देश गर्ने मात्र हो नि त।
हो। हजुर।
हो, ठ्याक्कै मेरो लागि पनि उहाँ त्यस्तै नै हो होइन। किनकि मैदानमा म हिँडिरहेको छु होइन, तर हात डोर्याउने काम र मलाई चाहिँ नसकेको ठाउँमा उचाल्नको लागि काँधे हाल्ने काम उहाँले नै गर्नुभएको छ।
हजुर।
हो, यदि त्यो अवस्था चाहिँ मैले उहाँ एक्लै हुन्थ्यो भने त्यो पाउँथिनँ होइन, त्यस भएर उहाँ पाएको छु। अनि त्यो भएको हिसाबले पनि अत्यन्तै भाग्यशाली, अत्यन्तै धेरै कुराहरू जानिरहेको छु होइन।
हजुर।
पढाइ पनि अब बिस्तारै लाँदैछु। अनि त्यसपछि बाँकी अब बाँसुरी जस्ता अथवा अरू गीत सित गाउने, क्यारिकेचर गर्ने कुराहरू पनि मैले दिन प्रतिदिन विकास गर्दैछु।
हजुर। म सोध्न चाहन्छु त अब जुन दिन हजुर कृष्ण कँडेल दाईसँग भेट्नुभयो त्यतिखेर जुन प्रतिभाले कृष्ण कँडेल दाईको मनमा टच गरेको थियो त्यो खास के थियो, हामी दर्शकलाई सुनाउन सक्छौँ होला नि?
हजुर, ए एकदम एकदम एकदम। त्यो बेलामा मैले त्यस्तो साह्रो क्यारिकेचर नै गर्ने एउटा प्रोफेसनल लेभलको त थिइनँ नै होइन, किनभने सानो थिएँ।
हजुर हजुर हजुर
तर पनि मैले दुई चारजनाको नेताहरूको अनि प्लस चाहिँ अनि खड्काजीहरूको यताउता क्यारिकेचर गरेको थिएँ।
हजुर
अनि त्यो हिसाबले पनि उहाँलाई चाहिँ अलिकति मन पनि छोयो होइन, म त्यो गर्न चाहन्छु।
हजुर। ओके।
आहा खड्काजी नमस्कार नमस्कार। नमस्कार हो गान्धी।
कस्तो सेम गरेको।
झ्याप्पैसँगले कहाँबाट यो कराईको पिठो छुटेर आयो भनेको बल्छीजी पो आउनु भएको रहेछ हो गाँठे। ए तेरि कस्तो कुरा गर्नुहुन्छ, यहाँ तपाईँको गीत सुन्न भनेर आइरहेको छु, त्यो व्यङ्ग्य नहान्नु न। के कुरा गर्नुहुन्छ तपाईँ? गीत गाउनलाई के म जस्तो पाएँ त्यस्तो मान्छेको गीत गाउँछु, जस्तो मान्छे त्यस्तो पाएँ भनेर चाहिँ म गाउँछु। ए तेरि त्यसरी आवेश नआउनु न खड्काजी, मलाई तपाईँ गीत साह्रै मनपर्छ, ल एउटा गीत गाइदिनु पऱ्यो क्या। तपाईँ जतिको मान्छे त मैले दक्षिण अफ्रिकामा पनि देखाएको छैन, हेर्नु यति ह्यान्डसम मान्छे। अब यतिको मान्छेले भनेपछि गीत नगाउने कुरै छैन हो गान्धी, म झ्याप्पैसँगले गाइदिन्छु। गाए सतारिन्छ नारायण गोपालकै लेभलमा पुग्यो कि क्या हो गान्धी। कहिले काहीँ त आफ्नो स्वर सुनेर आफैलाई विरक्तै लाएर पो आउँछ हो गान्धी, त्यतिसम्म खतरा। गाए सतारिन्छ छारुने देख्दा मन पतारिन्छ। यो छुइटो चाहिँ आजभोलि ओसिएछ हो गान्धी, धेरै बेर नगएको भएर होला ओसिन थालेछ। हस् धन्यवाद। मैले यस्तै यस्तै गरेको थिएँ होइन, अनि दुई चारजना नेताको पनि गरेको थिएँ।
हजुर। ओहो, तपाईँ त बल्छीको त खासै आउँदैन होला, बिर्सिसक्यो होला भन्नुभयो, तर मलाई त खड्काजीको पनि उत्कृष्टै छ छन चाहिँ, तर स्पेसली बल्छी चाहिँ अहिले यतै बसेर बोलिरहेको जस्तो फिल भयो मलाई चाहिँ। दुवै एकदम राम्रो गर्नुभएको छ होइन?
Thank you. तर
र तपाईँ नेताहरूको पनि एकदम क्यारिकेचर गर्नुहुन्थ्यो अरे सुनेको छु।
एकदम एकदम त्यो बेलामा मैले रामचन्द्र पौडेलको गरेको थिएँ, म फेरि गर्छु।
ओके, सुनौँ।
छैन विश्वास गरिकन के छ भन्दाखेरिमा छैन म छैन एउटा छैन 16-17 चोटि छैन पछारिएर छैन 18-19 चोटिसम्म पनि सङ्घर्ष गरिरहेको मान्छेलाई यसपालिको चुनावमा त भ्याएको त पछाडि चाहिँ पछारिहालेँ।
त्यसमा चाहिँ साह्रै दुःख लाग्छ। तर चाहिँ हाम्रै चाहिँ एउटा तनहुँको भाइ, क्षेत्र नम्बर 2 को मेरो आफ्नै भाइ चाहिँ एउटा सूर्य राणाभाट भाइ देशकै ख्यातिप्राप्त कलाकारहरूसँग अथवा चाहिँ एकदम विशिष्ट कार्यक्रम इन्द्रेणी परिवारसँग चाहिँ सहकार्य गरिरहेको छ। त्यसमा चाहिँ आफूलाई पनि एकदम गर्वान्वित महसुस भएको छ। हस् त, धन्यवाद।
कुन नेताको रे?
यो रामचन्द्र पौडेलको।
ओहो, सेम सेम छ त नि। मैले सुनिरहेको छु उहाँ बोलेको कतिपय उसमा होइन। तपाईँ त हरेक कुरामा पुख्त जस्तो लाग्दै लाग्दै आएछ त मलाई त।
अब त्यो तपाईँले शेरबहादुर देउवाको अब
अन्य नेताहरूको पनि आउँछ हजुरलाई?
फर्केलाई छैन मान्छेहरू हावा गरिरहेको छ यार। ए बाबा, ए यार गर्ने के यार, सिकाउनुहोस् न यार। मान्छेहरू चाहिँ बाहिर आएको छ, पुरै चाहिँ विरोध गरिरहेको छ, यस्तो भएन उस्तो भएन भनिरहेको छ। हामीलाई के गर्ने सिकाउनुहोस् न यार। मान्छे जबरजस्ती गर्न पाइन्छ यार, जबरजस्ती गरिरहेको छ, यो भएन भनिरहेको छ, ऊ भएन भनिरहेको छ, भइरहेको छ त यार, भइरहेको छ, हामी गरिरहेको छौँ यार, सहकार्य भइरहेको छ, बिस्तारै विकासहरू आइरहेको छ। पहिला चाहिँ आफूलाई हेर्नुहोस् न, आफूलाई 2007 सालदेखिको पार्टी हो यार काङ्ग्रेस भनेको। यस्तो भएन उस्तो भएन चाहिँ खोट लाउने यार, के चाहिँ गरेन यार। लिबर्टीको लागि लडेन कि डेमोक्रेसीको लागि लडेन कि? एउटा उत्कृष्ट पार्टी हो त यार काङ्ग्रेस भनेको, गरिरहेकै छौँ त। धन्यवाद।
आदरणीय दर्शक श्रोताहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्द्रेणी समाज र इन्द्रेणी समाजमा आज इन्द्रेणीका एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो स्पेसली उहाँले पढाइलाई नै सबैभन्दा पहिलो प्राथमिकता हो भन्दा भन्दै पनि धेरै कला र गलाले उहाँ भरिपूर्ण हुनुहुन्छ।
एकदम
बाँसुरी बजाएको धुन सुनिसक्नुभयो यहाँले अघि, रेशम फिरिरी लगायत साइली साइली बोलको गीत बजाइसक्नु भएको छ। अझै हामी उहाँको बाँसुरीको धुनबाट केही गीतहरू सुन्ने नै छौँ र सँगसँगै धेरैजना नेताहरूको क्यारिकेचर पनि गरिरहनु भएको छ।
अर्को एउटा
बल्छी धुर्वे जस्ता चर्चित हास्य कलाकारको क्यारिकेचर पनि सेम टु सेम गरिसक्नु भएको छ। अहिले जतिले इन्द्रेणी समाजलाई देश तथा विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूले तपाईँलाई कतै न कतैबाट होइन दोहोरी गायकको रूपमा पनि चिन्नु भएको छ। त्यस कारणले थोरै दोहोरीलाई जोड्न मिल्छ कि मिल्दैन हजुर?
हुन्छ, सिमसिमे पानीमा म तपाईँसँग अब तपाईँ त अब अहिलेको यो पछिल्लो समयमा त एकदम पुरै दोहोरीको त रानी नै हुनुहुन्छ होइन, तर सिङ भएको गोरुसँग सिङ नभएको गोरु जुझ्नु जस्तो हो नै होइन अहिले। तैपनि म कोसिस गर्छु दुई चारवटा टुक्का चाहिँ म गाउने कोसिस गर्छु।
कति जानेको कुरा गर्न, ओहो नि। ओके, उठान हजुरबाट।
हे आज यतै लपर्ला जस्तो छ भन टिका खबर कस्तो छ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, लपर्ला जस्तो छ भन टिका हाल खबर कस्तो छ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
ओहो, हे सानो मान्छे उत्ताउलो बन्छ यार, दिदीलाई नि लपारम भन्छ यार, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा, उत्ताउलो बन्छ यार, दिदीलाई नि लपारम भन्छ यार, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
मनै त हो के भन्छ के भन्छ, तिमलाई आफ्नो बनाउने यो मन छ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हे दिदी भन्दै नजिकै आए तिमी, किन यति जिस्केको भाइ तिमी, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
ए यस्तै भयो सहरमा घुमेर भएकै छ नि जिस्कने उमेर, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा, सहर घुमेर भएकै छ नि जिस्कने उमेर, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
ओहो नि। हे नक्कल पनि पार्यौ के विदेश, यति धेरै नजिस्क दिदिस, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
सिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
हजुरले उठान गर्नुभयो, मबाट मेटियो होइन त?
हस् हस्,
धेरै धेरै धन्यवाद छ। हामी सूर्य राणा भाटसँग विभिन्न विषयमा रहेर कुराकानी गरिरहँदाखेरि यहाँहरूले इन्द्रेणी समाजबाट यो कुराकानीहरू हेर्दै हुनुहुन्छ। इन्द्रेणी समाजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ।
एकदम एकदम
अब एक दुईवटा बाँसुरीको धुन सुन्छौँ, त्यस पछाडि अन्य कुरालाई जोडौँला।
हुन्छ, हस् हस्।
अत्यन्तै अहिले बजारमा एउटा इतिहास कायम गर्न गीत बसन्त थापा दाईको सङ्गीत, नवराज पन्त दाई आदरणीय दाई विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई अत्यन्तै न्याय दिइराख्नु भएको छ। उहाँको शब्द र कुलेन्द्र विश्वकर्मा अनि विष्णु माझीले गाएको यो गीत अत्यन्तै मिठो धुन बजाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मैले सोध्न बिर्सेको र हजुरलाई भनौँ भनौँ लागेको कुनै त्यस्तो कुरा छ भने भन्न सक्नुहुन्छ।
एकदमै धेरै कुराहरू छ होइन।
हजुर
यहाँसम्म चाहिँ ल्याउनु हुने मेरा आदरणीय गुरु कृष्ण अङ्कलज्यूलाई त मेरो अत्यन्तै ढोग छ, अत्यन्तै मेरो सम्मान छ। त्यसका साथसाथै आदरणीय आन्टी प्रतिमा आन्टी, अनि त्यसपछि छोरा कुशल, उहाँको छोरा कुशल, अनि त्यस्तै गरी हाम्रो भक्त देउवा सर, व्यवस्थापक सर जो अत्यन्तै कुशल व्यक्ति हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण दाइ दिदीहरू तपाईँ लगायत Deepak Ghimire दाई, दिलीप खड्का दाई, अरू भाइहरू दिदीहरू, भूमिका दिदीहरू सम्पूर्णलाई मेरो अत्यन्तै सम्झन चाहन्छु।
हजुर, thank you.
र यसका साथसाथै मेरा आदरणीय मेरा सम्पूर्ण परिवार जसले अभियसली परिवारको साथ नभइकन त कुनै पनि व्यक्ति सफल हुन सक्दैन नै होइन।
हजुर हो, एकदमै।
उहाँको साथ सपोर्ट त अत्यन्तै छ र जति उहाँले सपोर्ट गर्नुभएको छ, जति उहाँले साथ दिनुभएको छ, त्यति साथ मैले यहाँबाट पनि पाएको छु।
हजुर हो, एकदमै।
त्यसैले इन्द्रेणी परिवार र मेरो फ्यामिली सम्पूर्ण मेरो लागि अत्यन्तै बराबर नै हो। त्यसैले मेरो बुवालाई सम्झन चाहन्छु, दाई दिदी, अनि त्यसपछि मेरो ठुलो पुसै जसले मलाई चाहिँ धकालेर चाहिँ जा भनेर भन्नुभयो, उहाँलाई पनि सम्झन चाहन्छु।
हजुर सबैलाई।
त्यसै गरी दाई मेरो अङ्कलको छोरा जेठो छोरा बसन्त दाईलाई पनि सम्झन चाहन्छु।
हजुर
त्यसै गरी प्रकाश राणाभाट दाईलाई, सम्पूर्णलाई र सम्पूर्ण इन्द्रेणी परिवार सम्पूर्णलाई चाहिँ मेरो अत्यन्तै हृदयदेखि नै सम्झन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ, थोरै समय इन्द्रेणी समाजको लागि छुट्याइदिनु भयो। म पनि सम्झन चाहन्छु जसले सूर्य राणा भाट जस्तो छोरा जन्माउनु भयो, बुवा, अनि त्यसै गरी उहाँको पारिवारिक सबै सदस्य लगायत त्यो टोल, त्यो छिमेक, त्यो गाउँ बस्ती सबै सबैलाई मेरो सम्मान छ भन्दै यतिखेरसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो इन्द्रेणी समाजबाट प्रसारित विभिन्न व्यक्तिसँग रहेर विभिन्न विषयमा छलफल गर्ने कार्यक्रम प्रस्तुता टिका सानुको साथमा। तपाईँ यो भिडियोलाई पनि अन्य भिडियो जस्तै धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् मेरो विनम्र अनुरोध गर्दै अर्को एपिसोडमा अर्कै व्यक्ति अर्कै विषयसँग उपस्थित हुनेछु भन्दै आजको लागि प्यारो भाइ सूर्य राणा भाटसँगै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार,